Guys, good morning. Welcome back, welcome back, welcome back. जाडो छ लास्ट यार। Guys, good morning, welcome back to my channel. स्वागत छ सबैलाई। म ठिक छु होइन, तर हिजो बेलुका आएको बबालै जाडो बढेर रहेछ, कस्तो चिसो भइरहेको नि यो चार पाँचवटा लुगा लाउँदा फेरि पनि। अनि धेरै पछि टाउन आयो, घर फर्किँदाखेरि 16-17 दिनपछि घर आएको फेरि एकदम छुट्टै भाइब हुन्छ होइन। जस्तो भयो नि गाउँ घर भनेको छुट्टै फिल हुन्छ होइन, छुट्टै भाइब हुन्छ, एकदम खुसी लाग्यो धेरै पछि घर आएँ। त्यो फेरि कहाँ जाँदैछु भने फेरि ब्याक टु the work, एके राइडरको अब फेरि काममा हो सर लाएर। ल मेरो रामप्यारी, स्पेसली मेरो रामप्यारी, यो यो हो, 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 हो। दोस्त जहाँ गर्छ मिनिस्टर एकेसँग भर भरके कुट कुटके, तर के गर्नु निकाल्नु पाएको थिएन। निकाल्छु त म भ्लगको मार्फत फेरि। गाइज, कस्तो भइरहेको तपाईँको दिनहरू? जाडो छ, एकदम जाडो बढेछ। जाडोको बेलामा यस्तो धेरै ट्राभल गर्नुहुन्छ भने तातो तातो लुगाहरू लगाएर टक्क हिँड्नु होला होइन। त्यस्तो छ है, चार पाँचवटा लुगा लाग्छ तै पनि यस्तो जाडो भइरहेको छ गाइज। अब यहाँबाट जाँदैछु, के गर्नु अब काम हो, काम त गर्नै पऱ्यो, काम नगरिकन खान त मिल्दैन गाइज। त्यही भएर म यसरी मजाले बिहान बिहानै हातै ठिक रहने गरेर भ्लग बनाएर गइरहेको छु। अनि अर्को एउटा के कुरा छ भने माया यो चुनाव आउनु लागेको छ साला, चुनावमा एमाले माओवादी काङ्ग्रेस कसैले भोट नहाल्नु होला होइन। म चाहिँ त्यही भन्छु माया साला, त्यस्तो देशमा त्यस्तो भयो त्यो हुँदाखेरि मा दिमाग आएको तिमीहरूको होइन, अझ झन्डा बोकिरहेको छ माया साला, तिमीहरूको त चाखमा माया साला होइन, पेट्रोल हालेर आगो लगाउनु पर्ने हुन्छ। मलाई मन पर्दैन कि फेरि यस्तो कुराहरू। अरू कुरा भने यस्तै हो, मिस्टर एकेले दिएर आउँछ, राम्रोसँग बस्नु होला, एकले अर्कालाई माया गर्नु होला होइन। अनि त्यही हो, अनि अरू भने चाहिँ ठिकै छ। यो यो भगवान् मलाई रक्षा गर्नु। Mister AK always be on fire. Yes guys, यस्तै हो। अनि भ्लग म गर्छु नि त, किन गर्नु म छोड्नु? मेरो भ्लग उडाइदिएको भने तिमीहरूले रिपोर्ट हानेर जतिवटा उडाउनु म त्यतिवटा च्यानल बनाएर म गरिहाल्छु होइन। यो मेरो प्यासन हो, जे जस्तो होइन ग्याप भयो म गरिरहेको छु, मजाले मिलाएर भ्लग हेरिदिनु होला, तपाईँहरूले माया गरिदिनु भइरहेको छ, टक्क लगाएर सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला होइन, जोस जागेर बढ्छ नि त। ल अब यसरी जाँदैछु म यहाँबाट बाहिर, म तेल बचाउ कार्यक्रम, तेल बचाउ कार्यक्रम, तेल त बचाउनु पऱ्यो होइन, के गर्नु महँगो छ नि त फेरि 157.25 गाह्रो छ। त्यो हो, बिहान भ्यू यस्तो छ, सर्लक्क लगाएर हाम्रो भीमफेदीबाट म जाँदैछु। ल दामी तरिकाले भ्यू यस्तो देखिरहेको। ल के हुन्छ कस्तो छ, ब्याक टु ब्याक बिचमा दिन हुन्छ नि गाइस। काम गर्नु थालेको अब मान्छेको नजरिया चाहिँ के हुँदो रहेछ नि, कति कमाउँछ त नि, कति आउँछ महिनामा, यति कमाउँछ होला है, ए जति कमायो नि बाबा यार, अब उसमै के सोधिहाल्ने कि जसले पनि यार, कति कमाउँछ, के कमाउँछ, कस्तो गर्छ, दिनमा कति कमाउँछ हिसाब गरिहाल्छ यार। मैले भन्दा नि मान्छेहरू यार कस्तो केही फिल हुन्छ नि त्यो भएपछि यार, अब काम गरेको यस्तो कमाउँछ नकमाउने होइन होइन, खटाइ पनि त्यस्तै हुन्छ भने नि। फर्स्टमा किन यो स्यालेरी कति कमाउँछ, के गर्छ, कति भएर किन भन्नु पऱ्यो कि यार। मलाई लाग्छ यार हैसियत, सबैजनाको हैसियत हेर्ने यताउता के गर्नु त हो यार। अब मिस्टर एके प्लेन पाइलट नभने ड्राइभर राइडर भएर चाहिँ गाइस यस्तै हो। ल राइट now म चाहिँ अहिले बाग्राटार यहाँ एउटा दाइको एक्सचेन्ज सामान लिन्छ अरे, त्यसपछि ब्याक टु the work. बेला बेलामा टक्क मिलाएर भेट्न पाइयो guys. Good day, good vibes, everything is happy. यो फेरि आयो फेरि तपाईँहरूको फेरि सो टेस्टी मिस्टर एक टेप होइन। त्यो चाहिँ म कहाँ आइपुगेँ भने गाइस, छ भ्यू बिहान मर्निङ भ्यू सनराइज। यो यो ल जाँदैछु म यसरी टक्क लाएर। अनि के गर्नु फेरि अब एकछिनमा अफिसमा पुग्छ, अफिसमा पुगेपछि त्यही हो, अब अफिसको काम के छ कस्तो कहाँ हो कहाँ ल्याइदिने के भन्नुपर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। जे जस्तो भयो नि मान्छे चाहिँ पीडा दिनमा मान्छे चिनमा यस्तै भइरहेछ आजकल। दामी तरिकाले होइन नयाँ ठाउँहरू एक्सप्लोर गर्नु पाइरहेको छु, घुम्नु पाइरहेको छु, नयाँ नयाँ मान्छेसँग गर्नु पाइरहेको छु होइन। सबैजना एउटा किसिमको हुँदैन, जे हुनु थियो भयो सक्यो नि त होइन। त्यो कुराहरू कोट्याउने राम्रो भन्ने, everyone have fun has past होइन, तपाईँको आफ्नो पास्ट हुन्छ, सोचेर पछि दिनमा नराम्रो कसैलाई नगरिदिनु होला। हम्बल रिक्वेस्ट। जोस् बोल्ने बानी त हराएन रहेछ मेरो, हिरो देखिरहेको यार, वाउ टक्क लगाएर। जाने भाइ जाने हो, ल बस, ल कहाँ पढ्ने हो भन्छ, ल बस बिस्तारै। ल भाइ चाहिँ अब स्कुल पढ्ने रे, भाइलाई अब राम्रोसँग पढ्नुपर्छ भाइ है, राम्रोसँग पढ्नुपर्छ, टक्क लगाएर पास हुनुपर्छ। कति कक्षामा पढ्छ? 7 कक्षामा। ल राम्रोसँग पढ्ने, राम्रो गर्नुपर्छ है, भाग्ने साग्ने गर्नु हुँदैन। दाइहरू पनि पहिला धेरै नपढेर भागेर अलि यसरी हिँड्नु परिरह, त्यही भएर राम्रोसँग पढ्ने। ल भाइलाई टक्क लिएर जाँदैछु म यहाँबाट। यहाँ हो भाइ घर ज्यालटार। यसो भेटै पिकअप गर्दै गरिदिनुपर्छ गाइस। तपाईँले पनि यसो बाटोमा भेट्यो भने भाइहरू कता स्कुल पढ्छ भने होइन गाह्रो हुन्छ, टाढा छ स्कुल, त्यही भएर टक्क लगाएर उनीहरूलाई पिकअप गरिदिनु, ठाउँसम्म पुऱ्याइदिनु होइन, गरिदिनु पर्छ सबैले। त्यही भएर भाइ र म सरर यसरी जाँदैछु यहाँबाट। यहाँ चाहिँ फेरि पहिरो बेला बेलामा झरेर आउँछ, त्यही भएर ल कसैको जिन्दगी के हुन्छ, कसैको जिन्दगी यस्तो हुन्छ गाइज यार, गाह्रो छ यार, कसैलाई केही भन्नु मिल्दैन, आफ्नो लाइफ हो, त्यही भएर है।
हेर्नु न क्या यतातिर बाघ आउँछ।
यतातिर बाघ आउँछ होइन होला है,
त्यो त उतैबाट बाख्रा टिपेर लग्यो बाघले।
बाघले बाघ कि चितुवा?
बाघ
ए डेन्जर रहेछ गाइज।
पानी छ, पानी
ल गाइज बी केयरफुल, तपाईँहरू यहाँनिर यो ठाउँमा हिँड्नुहुन्छ भने चाहिँ बाघ आउँछ अरे होइन, बाघले हिजो बाख्रा खाएर राति एक्लै नहिँड्नु होला है, हिँडे पनि अलिक ग्रुपमा हिँड्नु होला।
होइन, त्यो बेलुका आयो 6-7 बजेतिर
6-7 बजीतिर खाएको अरे भाइले भर्खर अपडेट दिइरह, त्यही भएर यो ठाउँमा हिँड्दाखेरि चाहिँ बी केयरफुल गाइज है।
आज कस्तो आएर त्यहाँ छिटो छिटो भएर आएको गाउँदेखि।
भाइले भनिरहेको छ है, सबलाई हो, मिस्टर एकेकोबाट सुझाव है त। ल हामी यसरी जाँदैछौँ अहिले। भाइले अघि भन्नुभएको कुराहरू चाहिँ टक्क तपाईँहरूले पनि याद गर्नु होला। त्यहाँनिर हिँड्ने बेलामा चाहिँ हिजो भर्खर बाघले बाघ खायो अरे भन्दै थियो, त्यही भएर त्यहाँ हिँड्दाखेरि चाहिँ अलिकति होसियारतर्फ होइन, एक्लै नहिँड्नु होला, राति हिँड्दाखेरि ग्यादरिङमा हिँड्नु होला, त्यही भन्न चाहन्छु। भाइको तर्फबाट चाहिँ एउटा ठ्याक्क एउटा मेसेज टक्क। अनि फेरि मिस्टर एके जाँदैछु, आजको दिन लिफ्टै लिफ्ट ठिक छ। अब यसरी सरर जाँदैछु। जाडो छ गाई, जाडो छ, बुढी छैन, के गर्नु, यस्तै हो, एभ्रिथिङ is fine होइन, के गर्नु, जाडो छ, बुढी चाहियो, ह्यासट्याग बुढी चाहियो गाई, सबको कमेन्ट गर्नु होला। न्यू लोकेसन आज न्यू ठाउँमा धादिङ स्कुलले अब होइन भित्र जाँदैछु म। अब यहाँनिर एनसेलको टावर पनि टिक्दैन, कस्टमरलाई फोन गरेर तपाईँले मलाई भन्नुभएको लोकेसनमा तपाईँ बस्दै गर्नु, म त्यहाँ आउँछु भनेर चाहिँ हिँड्दैछु यहाँबाट होइन। के गर्नु अब यस्तै छ, सिम नचल्ने भएपछि। ल अहिले राइट now म चाहिँ जाँदैछु धादिङ स्कुल गाइज, यस्तै छ मिस्टर एकेको पाडा होइन। अब यहाँबाट चाहिँ सामान दियो, त्यसपछि अफिस जानुपर्ने हुन्छ गाइज। ल यस्तै हो आजको दिन। ए स्टार्ट विथ my यो कस्तो कस्तो मान्छे भेट भयो गाइज आज बिहान बिहान। मेरो यहाँनिर एनसेलको टावर टिप्दैन रहेछ नि त। एउटा पसलमा गयो होइन, एउटा अङ्कल थियो, अङ्कल यहाँनिर एनसेलको टावर आउँदैन रहेछ, यो नम्बरमा कल गरिदिनु, बरु पैसा मै दिन्छु भन्दाखेरि बाल्लै नदिएर यार, यस्तै नि हुन्छ यार। यो ह्युमेनिटी भएपछि अलिकति हुन्छ नि यार, नयाँ ठाउँमा आएपछि नयाँ मान्छे भएपछि कसैलाई के गर्नु खोजेर भनिरहेको छ। फोन गरिदिनु भनेको त एकछिनपछि एकछिनपछि त्यति झुलाएर राखिदियो 10-15 मिनट यार। लास्टमा त्यही कस्टमर आउनुभयो, छिन्यो अनि दिएँ अनि आयो यार। मान्छेहरू भनेपछि यार पैसै दिँदैन पऱ्यो यार, फ्रीमा त्यसको त केही पनि गर्दैन म, अचम्म लाग्छ हौ देख्दा पनि यार, गाह्रो छ। सबैजना एकै नासको हुँदैन नि त, बिहान बिहानै यस्तो भयो गाइस मसँग चाहिँ, के गर्नु, सबैजना एउटा हुँदैन, सोचेको जस्तो मान्छे हुँदैन नि त होइन। र त्यस्तो बिना म त्यो ठाउँमा भए म चाहिँ गर्नु दिन्थेँ यार, 1 रुपियाँ 2 रुपियाँ काटेँ यार, 10 रुपियाँ दिन्थेँ नि बढी यार, के गर्नु त्यस्तै हो। सधैँ यो कुराहरू। ल यस्तो भ्यू रहेछ यहाँ चाहिँ। ल अब चाहिँ ब्याक टु the work. हेटौँडाभन्दा अलिकति माथि छु म, अब हेटौँडा पुगेपछि अफिस पुगेपछि काम सुरु हुन्छ। एके राइडरको फेरि काम सुरु, सामान टक्क बोकेर रामपारी र म यसरी हिँड्दैछु। अब मेरो रुट चाहिँ त ठाना भर्याङ, नवलपुर होइन, स्मारक, बसमाडी, लेवरसम्म हो। टक्क लगाएर अहिले म चाहिँ कहाँबाट निस्किँदैछु भने न्युरेनीबाट है, न्युरेनीबाट सामान टक्क पुऱ्याएर अब यहाँबाट पुरै लेफ्ट हानेर पुरै ठाना भर्याङतिर जानुपर्ने हुन्छ। गाइज म चाहिँ जाँदैछु। अब यस्तै हो मेरो दिनहरू चाहिँ यसरी बितिरहेको छ, त्यही भएर म टक्क चट्ट लाएर मिलाएर टक्क देखाएर तपाईँहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला। ल अब फेरि मिस्टर एकेको दिन सुरु। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। अहिले चाहिँ कहाँ मिस्टर एके जङ्गलमा, के गर्नु गाह्रो छ, डेलिभरी गर्नु पनि कम गाह्रो छ गाइज, सामान लगिदिनु पर्छ यताउता लास्टमा होइन, हामीलाई गाह्रो हुन्छ यार। अहिले म कहाँ छु हेर्नु त, तपाईँहरूले देख्नुभयो पुरै जङ्गलमा। ल यस्तो बाटोमा पनि डेलिभरी गरिदिनुपर्छ एक्लै, कोही छैन, म एक्लै छु यहाँनिर गाइज। यस्तै हो, रमाइलो छ तर यार, घुमाए घुमाए डेली होइन। स्मारक उतै माथि थियो, स्मारकबाट यता रुम्बाटोल जाँदैछु। अब सामान दिन जानु पऱ्यो, मेरो daily customer is very side six. ल जाँदैछु गाइज, यस्तै हो। यतातिरको भ्यू चाहिँ देखाएर आउँछु मैले एउटै ठ्याक्कै यो हेटौँडाभन्दा अलिकति माथि पर्छ। काम यस्तो भएपछि के अन्त गर्नु पऱ्यो नि त होइन, तै पनि दिइरहेको हुन्छु म मिलाएर टच्च पारेर। ल यस्तै हुँदैछ दिनहरू। कस्तो लाग्छ तपाईँहरूलाई मिस्टर एकेको भ्लग हेरेर? सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त गाइस। अघिसम्म पुरै भरि थियो यो, अहिले खाली भइसक्यो। म जाँदैछु अहिले बसमाडी गर्दैछु लेबरतिर।
सर आएर जाँदैछु। अब माइक छैन, माइक अब बिस्तारै हुँदैछ, त्यसपछि हावासावा आउँदैन होइन। मेरो रुटबाट चाहिँ म फर्किसकेँ। अनि मेरो रामप्यारीको चाहिँ सर्भिसिङ गर्नुपर्ने दिन धेरै कटिसकेको रहेछ। ल बेला गएर यसो टक्कैलाई नुहाइ धुवाइ यसको तेल सेल होइन, यसको ओइल सोइल सब फालेर यसलाई नयाँ हालेर यसको सर्भिसिङ हान्नु पऱ्यो। गाइज, म चाहिँ अहिले सोरुम जाँदैछु। अब यसलाई सर्भिसिङ गर्नु पऱ्यो, त्यसपछि टक्क टलाउनु पर्छ नि त। मेरो रामप्यारी पो हो त यार, मेरो हरेक सुख दुःखको साथ दिने मेरो my love darling. ल अब सोरुम जाँदैछु, ब्याट्रीमा मोबाइलमा पनि ब्याट्री धेरै छैन रहेछ, के हुन्छ कस्तो हुन्छ। अब मोबाइल अफ भएन भने देखाउँला, मोबाइल अफ भएपछि फेरि त्यस्तै होला गाइज। ल सर र रामप्यारी अब त धुएर चटक्क परेर बेहुली बनाएर निस्किन्छ, तेरो म बिहा गरिदिन्छु फेरि है। ल ल ल ल ल ल निस्केको मान्छे तपाईँले देख्न सक्नुहुन्छ, रात परिसक्यो, के गर्नु यस्तै हो काम गरेपछि। अनि मेरो भ्लग अघि नै चाहिँ आधीमै हालेँ, किनभने मेरो अब यो बेबीलाई टक्क लाएर यसो नुहाइदिनु पर्ने सिँगारिदिनु पर्ने भएर होइन टाइम लाग्यो। यसलाई गरेर टक्क लाएर साबुन दिनु बाँकी थियो अलिकति चार पाँचवटा, त्यो दिएर फेरि म ब्याक टु the नयाँ बस्ती जाँदैछु गाइज। यस्तै छ दिन, अब यस्तै भएर होइन। अब धेरै पछि भ्लग आइरह, ब्याक टु ब्याक हाल्छु तर म। अनि सबैले टक्क लाएर माया गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। अनि म घरमा आइसकेँ, सबैजना राम्रोसँग बस्नु होला है भन्दै आजको लागि यति नै साथीहरू।